किनकि हाम्रो सपना जे थियो पुरा भइरहेछ, सबैजना यात्रामा निक्लेको थियौँ, पुरा हुँदैछ सबैको पालो पालो, त्यही खुसी हो। अरू त केही छैन, सम्बन्ध उस्तै हो, नभेट्दाखेरि फरक लाग्न सक्छ, तर हाम्रो भेट सधैँ हुन्छ, अहिले पनि सँगै नै निस्किने हो, त्यस्तै हो।
तर नजरिया त्यस्तो हामी बिच खोइ नजरिया त चेन्ज भयो जस्तो लाग्दैन हामीलाई, होइन? हाम्रो हिजोको सम्बोधन, हिजोदेखि आजसम्मको सम्बोधन उही नै हो, होइन? हामी एकअर्कामा भेट गर्दा छलफल पनि त्यति नै विषयमा जान्छ, होइन? गुनासो दुखेसो पनि त्यति नै विषयमा जान्छ।
मेरो सबैभन्दा मेन कुरा गुरु हो, अनि सिनियर, त्यसै थिएटरमा हाम्रो सिनियरलाई मलाई जे भन्यो भने फरकै परेन क्या। सिनियरलाई त जहिले पनि मेरो सम्मान मान त्यो भइरहन्छ नि अटोमेटिक, तर दर्शकले चाहिँ त्यो लेखिदिने चाहिँ अब यस्तो गर्ने केटो यहाँ आयो भन्ने त्यो प्रेम होला, त्यसलाई हामी प्रेमको रूपमा लिन्छौँ, किनकि कमेन्ट पनि प्रेम होला। अनि दाइसँगै बसिरहँदा पनि, किनकि दाइसँग म बस्न पाउनु, दाइ र म काम गरिरहनु पाउनु, यो सबैभन्दा लामो यात्रा, किन हामी 17-18 वर्ष भइसक्यो यात्रै गरेको। मलाई चाहिँ के लाग्छ, दाइ सँगसँगै बसेर काम गर्दा खुसी लाग्छ। कमेन्टलाई चाहिँ म पोजिटिभ रूपमा लिन्छु, किनकि गुरु त गुरु नै हो जति गरे पनि, होइन? सिनियर सिनियरै हुन्छ जति गरे पनि। त्यो म भयङ्कर भएर मेरो सिनेमा हिट हुने थियो, दाइलाई म गर्नै छोड्ने, दाइ उता जानु त भन्ने त हुँदैन नि त, रेस्पेक्ट उही हुन्छ। काम चाहिँ मेन चाहिँ के हुन्छ, दाइसँग उभिरहँदा मैले काममा कमजोरी गरेँ कि दाइ यो गर्दा के हुन्छ, सल्लाह सुझाव बढी हुन्छ क्या हाम्रो चाहिँ।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
बलराममा यो जुन भेट, यो कम्बिनेसनलाई अडियन्सले कसरी बुझ्ने होला, यहाँदेखि सुरु गर्न मन लाग्यो। थोरै छ क्वेसनहरू, यो दुईजनाको कम्बिनेसन
हाम्रो कम्बिनेसन यो आज मात्रै होइन, अबको त अब पनि उस्तै हो नि।
होइन, अबको चाहिँ भन्नु
जस्तो त कम्बिनेसन हेर्नुहुन्छ भने विगत हामीले गरेको काम रिजल्ट आउँदैछ यही 29 गते अन्जिला अनि 1 गते राजागञ्ज। अब रिजल्टलाई हेरेर त्यहाँदेखि त्यहाँसम्म हेर्नुहोस्, त्यहाँदेखि सुरु जानुहोस्। अब तपाईँले भन्नु खोज्नुभएको पछिल्लो समय बिजुको जुन के भन्छ एउटा इतिहास रचिसके पछाडिको यात्राको चाहिँ हामीले गरेको यही फर्स्ट हो कि बिचमा गऱ्यौँ?
यो बिचमा सिनेमा यही हाम्रो पहिलो
बिजु बिचमा गरेनौँ हो है, यही हो, यो राम्रो कुरा रहेछ।
यही हो, त्यही भएर नि सोधेँ।
योभन्दा अगाडि गरेको हामीले काम, मैले भनिहालेँ, हामीले गरेको काम अन्जिला, एउटा राजागञ्ज जो चाहिँ नि हामी अन्तर्राष्ट्रिय क्षेत्र थुप्रै ठाउँहरूमा त्यसले राम्रो छाप छोडेर आएको छ, नेपालमा प्रदर्शन हुँदैछ।
आउँदैछ,
अब हामी सँगै काम भनेको चाहिँ योबाट सुरुवात हुँदैछ। अब यसको चाहिँ के छ भने हामी त एकदमै भयङ्कर उत्साहित भएर काम गरेका हौँ। अब बाँकी भनेको रिजल्ट भनेको काम अब गर्न तयारीमा छौँ, अब काम गर्दै जाँदा कस्तो हुन्छ त्यसपछि थाहा हुन्छ।
कस्तो हुन्छ यस्तो छ। अब अगाडि दाजुले भने जस्तो बिचमा अगाडि जोड्दाखेरि हामी कबड्डी जारी हुँदै अब वरिष्ठ बलराममा आउँदै गर्दा दाइ र मेरो हुँदै गर्दा केही न केही त हुन्छ। अब हामी डिस्टिङसन हुन्छ भन्ने त सोच्दैनौँ, तर फर्स्ट डिभिजन चाहिँ आउँछौँ भन्ने लाग्छ नै। किन भन्दा अपेक्षा त त्यो गर्नुपर्छ, किनकि दाइ र म आउँदा केही न केही त आउनुपर्छ भन्ने दर्शकको जुन हुन्छ त्यो हिसाबले केही न केही त आउँछ, पक्कै आउँछ।
जस्तो मैले एउटा पब्लिक रिभ्यूमा भएको कमेन्टलाई जस्ता तस्तै लिएर अन्यथा नमान्नु होला होइन, जस्तो विजय दाईलाई चाहिँ कतिपय कमेन्टमा होइन, हिजोसम्म चाहिँ दयाहाङ दाईसँग चाहिँ एउटा ब्याकग्राउन्डमा बसेर होइन कमेडी गर्दै आएको केटो यो स्टार भएपछि अब चाहिँ कस्तो हुन्छ भन्ने धेरैलाई लाग्छ। यो आजको यो अनाउन्समेन्टको भिडियोमा पनि सायद अब चाहिँ अब बवाल हुन्छ होला भन्ने कमेन्टहरू पनि आउन सक्छ क्या। यसलाई चाहिँ कसरी तपाईँहरूलाई कतिको चुनौती हुन्छ यो विषय चाहिँ? जस्तो अब जुन लेभलमा थियो अब त्यो लेभल अब अडियन्सले तपाईँहरूलाई समान रूपमा हेर्छन् होला जस्तो लाग्छ होइन। जसरी पहिले आर्टिस्टिक रूपमा त तपाईँहरू इक्वल नै हुनुहुन्थ्यो होइन, तर अब चाहिँ कमर्सियल्ली भ्यालु पनि इक्वल होला कि होइन, के छ त्यसमा चाहिँ रियाक्सन तपाईँहरूको?
पहिलो कुरा त हामी अरू सोच्दैनौँ, हामी कामको लागि सोच्छौँ, हामी कामलाई चाहिँ नि मुख्य रूपमा ध्यान दिन्छौँ, हामीले इमान्दार साथ काम गर्ने कोसिस गर्छौँ। त्यो इमान्दारिताको फलहरू यी यस्तो हुँदो रहेछ, जो कि बिजुले जो सफलता पाएको होइन, अनि आगामी दिनमा हामीले काम गर्दाखेरि पनि त्यही चिजलाई चाहिँ निरन्तरता दिन्छौँ होला। जस्तो विजय र म सँगसँगै काम गर्दाखेरिको भनौँ न, कबड्डीदेखिको कबड्डीका सम्पूर्ण सिरिज होस् कि अथवा जारी होस् कि थुप्रै सिनेमाहरूमा हामीले काम गऱ्यौँ होइन। अब तपाईँले भने जस्तो अब आउने वरिष्ठ बलराममा चाहिँ के हुन्छ भन्ने जस्तो हामीले चाहिँ हाम्रो कर्म हामीले गर्ने भनेकै हाम्रो काम हो, त्यसलाई चाहिँ हामी इमान्दार साथ हामी काम गर्छौँ होइन, कोसिस गर्छौँ। रिजल्ट भनेको भोलि थाहा होला होइन, तर हामीले हाम्रो निरन्तरता भनेको मलाई लाग्छ बिजु हामी दुवैजनाले हामीले चाहिँ आफूले चाहिँ इमान्दार साथ काम गर्ने कोसिस गर्छौँ।
जसले त्यो खालको कमेन्ट गरिरहेको हुन्छ नि त उहाँहरूलाई के छ जवाब?
यस्तो छ कमेन्ट,
दयाहाङ दाईसँग जोडिएर फेरि जोडिँदै गर्दा
यस्तो हुन्छ, मलाई कमेन्ट हेर्दिनँ तपाईँले भनेपछि मलाई के फिल, अब म फेरि मेरो सबैभन्दा मेन कुरा गुरु हो, अनि सिनियर, त्यसै थिएटरमा हाम्रो सिनियरलाई मलाई जे भन्यो भने फरकै परेन क्या। सिनियरलाई त जहिले पनि मेरो सम्मान मान त्यो भइरहन्छ नि अटोमेटिक। तर दर्शकले चाहिँ त्यो लेखिदिने चाहिँ अब यस्तो गर्ने केटो यहाँ आयो भन्ने त्यो प्रेम होला, त्यसलाई हामी प्रेमको रूपमा लिन्छौँ, किनकि कमेन्ट पनि प्रेम होला। अनि दाइसँगै बसिरहँदा पनि, किनकि दाइसँग म बस्न पाउनु, दाइ र म काम गरिरहनु पाउनु, यो सबैभन्दा लामो यात्रा, किन हामी 17-18 वर्ष भइसक्यो यात्रै गरेको, सँगै हिँडेको, त्यो सिनेमा बाहेकको कुराहरू होइन। त्यो भएर मलाई चाहिँ के लाग्छ, दाइ सँगसँगै बसेर काम गर्दा खुसी लाग्छ। कमेन्टलाई चाहिँ म पोजिटिभ रूपमा लिन्छु, किनकि गुरु त गुरु नै हो जति गरे पनि होइन, सिनियर सिनियरै हुन्छ जति गरे पनि। त्यो म भयङ्कर भएर मेरो सिनेमा हिट हुने थियो, दाइलाई म गर्नै छोड्ने, दाइ उता जानु त भन्ने त हुँदैन नि त, रेस्पेक्ट उही हुन्छ। काम चाहिँ मेन चाहिँ के हुन्छ, दाइसँग उभिरहँदा मैले काममा कमजोरी गरेँ कि दाइ यो गर्दा के हुन्छ, सल्लाह सुझाव बढी हुन्छ क्या हाम्रो चाहिँ। त्यो चाहिँ राम्रो चिज गर्नको लागि हामी काम चाहिँ कोसिस राम्रो चिजको लागि नै हुन्छ जहिले पनि।
एउटा अन्तिम प्रश्न होइन, जस्तो जुन नजरले जुन हिसाबले मातृ अथवा चाहिँ तपाईँहरूको मित्रता थियो होइन, जुन हिसाबले तपाईँहरू एकअर्कालाई चाहिँ बोलाउनुहुन्थ्यो, त्यसमा त्यो हेर्ने नजरिया अथवा चाहिँ यो खालको सक्सेसले त्यो नजरमा परिवर्तन गर्दो रहेछ दाइ? दया दाइलाई यो प्रश्न।
अब मैले इमान्दार साथ भन्नुपर्दाखेरि हामीसँग ठुलो भन्दा अनौठो सपना बोकेर हामी जोडिएका मान्छे हौँ होइन। त्यो चाहिँ त्यो कुराको लागि हामीले चाहिँ हाम्रै कामको लागि हामी नै आफू सिक्दै अथवा हामी एकअर्कालाई चाहिँ सिक्दै सिकाउँदै होइन अघि बढ्ने सपना देखेर भेट भएका मान्छेहरू हौँ। अब अहिले आएको रिजल्टहरू भनेको त यो सफलताहरू भनेको चाहिँ कतिपय कुराहरू चाहिँ यो चिज चाहिँ हिजोको हाम्रो मेहनतहरू हो होइन, त्यो मेहनतको फल पाएको हो। त्यस कारणले यसमा हुने हाम्रो हिजोको न अब बढी चाहिँ हामीलाई के लाग्छ भने घरि हामी चाहिँ अलिक बढी जिम्मेवार महसुस चाहिँ गर्छौँ होला, तर नजरिया त्यस्तो हामी बिच खोइ नजरिया त चेन्ज भयो जस्तो लाग्दैन हामीलाई होइन। हाम्रो हिजोको सम्बोधन हिजोदेखि आजसम्मको सम्बोधन उही नै हो होइन। हामी एकअर्कामा भेट गर्दा छलफल पनि त्यति नै विषयमा जान्छ होइन, गुनासो दुखेसो पनि त्यति नै विषयमा जान्छ होला। हिजो अलिकति बढी हामी फुर्सदमा हुन्थ्यौँ होला र धेरै योजनाहरू बनाउँथ्यौँ होला, आज कम फुर्सद हुन्छ होला अनि कम योजनाहरू बन्छ होला, किनभने कामलाई नै हामी फोकस गरिरहेको छौँ। यो चाहिँ हामीसँग भनौँ न 2-3 महिना लाग्थ्यो होला एउटा काम आउनुको लागि, आजभोलि चाहिँ कस्तो हुन्छ भने दिनै मिटिङ भइराखेको हुन्छ त्यो कामको लागि। त्यति व्यस्तता चाहिँ होला, अरू त त्यस्तो केही छ जस्तो लाग्दैन। के के छ विजय?
केही छैन अरू त अब यति नै हो, कुरा नै यति हो।
छ केही विजय?
त्यो हामीलाई लाग्ने खुसी के हुँदो रहेछ भने हामीले जुन यात्रा दाइसँग भेट्दै गर्दाको सिनेमा या अभिनयको लागि जुन यात्रा तय गर्न खोजेको थियो त्यो यात्रामा सफल भइरहेको अवस्था हो। त्यसलाई खुसीको रूपमा लिन्छौँ, किनकि यात्रा गर्ने क्रममा मार्केटले हेरेको दाइलाई, त्यसपछि मलाई या बुद्ध दाई या नाजिर, हामी एउटै थिएटर समूहबाट छौँ नि त, मण्डला थिएटर दाइहरूले सुरुवात गरेको ठाउँ। त्यो हुँदा चाहिँ खुसी लाग्छ हामीलाई, हामीले गरेको काम गरिरहेछौँ, किनकि हाम्रो सपना जे थियो पुरा भइरहेछ। सबैजना यात्रामा निक्लेको थियौँ, पुरा हुँदैछ सबैको पालो पालो, त्यही खुसी हो। अरू त केही छैन, सम्बन्ध उस्तै हो, नभेट्दाखेरि फरक लाग्न सक्छ, तर हाम्रो भेट सधैँ हुन्छ, अहिले पनि सँगै नै निस्किने हो, त्यस्तै हो।
हस्, यहाँहरूलाई शुभकामना, धन्यवाद।
Thank you, thank you so much.
Okay, यतिखेर हामी सँग रामबाबु रेग्मी हुनुहुन्छ। हामी यो चलचित्र वरिष्ठ बलरामको शुभ मुहुर्तमा छौँ। दाइ स्वागत छ।
धन्यवाद।
दाइ कस्तो चलिरहेछ यो आजदेखि यहाँनिर मुहुर्तमा आइरहेका छौँ होइन, यो चलचित्रमा दाइलाई कसरी हेर्न सकिन्छ?
यो चलचित्रमा चाहिँ तपाईहरुले मलाई योभन्दा विगतका चलचित्रहरूमा जुन रूपमा देख्नुहुन्थ्यो त्योभन्दा अलिकति डिफ्रेन्ट चरित्र छ मेरो, टोटल्ली फरक देख्न पाउनुहुन्छ।
जस्तो दाइका सिरियलहरू हेर्ने हो भने पनि अलिकति समसामयिक होइन, सामाजिक कथावस्तुमा आधारित सिरियलहरू गर्नुहुन्छ होइन, यो चाहिँ कस्तो छ?
समाजसँग देशसँग रिलेटेडै कथाहरू हुन्छन् हैन, मानवतासँग। अब यसले चाहिँ के भने हाम्रो एउटा गाउँ जुन चाहिँ सहर बन्दै गरेको एउटा परिवेश, विकासोन्मुख गाउँको परिवेश हामीले यसमा पाउन सकिन्छ। र कस्तो भने हाम्रै सम्पत्तिहरू, हाम्रै चाहिँ प्राकृतिक सम्पदाहरूले चाहिँ हामीलाई कति उठाउन सक्छ र कति गिराउन सक्छ भन्ने कुरा हामीले यो चलचित्रमा मनन गर्न सक्छौँ।
जस्तो यसमा अब प्रमुख भूमिकामा होइन हामीले विजय बराल, दयाहाङ राई जस्ता कलाकारहरूलाई देखिरहेका छौँ। उहाँहरूसँगको सहकार्यभन्दा अगाडि पनि थियो कि यसमा दाईहरू पहिलोपटक काम गर्दै हुनुहुन्छ के छ?
अब मैले त उहाँहरूसँग नाटक गर्दादेखि नै सहकार्य गर्दै आएको हो, उहाँहरू हिट हुनुभन्दा पहिले नै सँगै काम गरिरहेको हो। त्यसले गर्दा मेरो लागि त त्यस्तो खासै नौलो छैन।
हामी सँगै साथी हौँ, सँगै काम गरिरहेछौँ, अब यसमा पनि गर्दैछौँ।
जस्तो जुठे भन्ने बित्तिकै अहिले सर्वाधिक हेरिने सिरियल पनि पर्छ होइन, यसमा दाईको पनि राम्रो भूमिका हामीले देख्न सक्छौँ। बल्छीसँग जुन किसिम र राजु मास्टरसँग जुन किसिमले काम गरिराख्नु भएको छ, उहाँहरूसँगको काम गर्दाको चाहिँ कस्तो छ?
सबैसँग काम गर्दाखेरि फरक फरक अनुभव हुन्छ, मान्छेको स्वभाव फरक हुन्छ, उहाँहरूको तरिका फरक हुन्छ। मैले त इन्जोय गरेँ। त्यो क्यानभासमा फरक तरिकाले काम भइरहेको थियो, अरू क्यानभासमा फरक तरिकाले काम भइरहेछ, त्यसलाई अन्डरस्ट्यान्ड गर्ने मौका पाएको छु, रमाइलो लागिरहेछ।
जस्तो कहिलेकाहीँ यो सिरियलहरूमा चाहिँ के हुँदो रहेछ भने होइन, टिम फुट्ने, टिमबाट निस्किने खालका कुराहरू आउँदो रहेछ होइन। जस्तो बल्छीहरूकै टिमबाट पनि धेरैजना छुट्नु भएको छ, फुट्नु भएको छ होइन, त्यहाँ टिकिरहन चाहिँ के गर्नुपर्ने रहेछ?
टिकिरहने भन्ने चिज त खै यो त प्रकृतिको नियमभन्दा बाहिर जस्तो लाग्छ मलाई चाहिँ, किनभने एउटा आमाबाट एउटा बच्चा छुट्या हुन्छ होइन, यो त प्रकृतिको नियमै हो नि। अब छुट्ने, आउने, बन्ने, भत्किने होइन, यसलाई त म सामान्य र स्वाभाविक रूपमा लिन्छु होइन। टिकिरहने भन्ने चिज त के भन्ने मैले, त्यो चाहिँ बरु टिकिरहनलाई चाहिँ रह्यो भने चाहिँ बरु त्यहाँ केही न केही चिज होला, नत्र त स्वाभाविक हो जस्तो लाग्छ मलाई चाहिँ।
यसमा चाहिँ दाईको कस्तो खालको क्यारेक्टर छ?
फरक छ अहिले यति मात्रै भनौँ, किनभने धेरै भन्न नमिल्ला कि जस्तो लागिरहेछ। धन्यवाद।